अब यो कोठाबाट निस्किस् भने मैले जानेको छु। तँलाई मैले पढ्न पठाए हुँ कि लभ गर्न पठाए हुँ? यही हो। अब त यही कोठाभित्र सरेर बस्छे। आजदेखि तेरो स्कुल जान पनि बन्द।
बुवा, बुवा, मलाई छोडिदिनु न बुवा। हेलो रोहित, रोहित, मलाई बाबाले थुनेर राख्नुभएको छ। रोहित, म तिमी बिना बाँच्नै सक्दिनँ। मलाई जसरी पनि लैजाऊ, नत्र म झुन्डेर मरिदिन्छु। रोहित, म आउँदैछु तिमी कहाँ। म आउँदैछु रोहित। म आउँदैछु रोहित, म आउँदैछु।
छोरी त भागिएछ, झ्यालस्याल फोडेर भागिछ। हे भगवान, मैले आजसम्म यही छोरा चाहिँ भनेर लेखायो पढाए, यही लपकेर भागियो पक्कै पनि। आफ्नो कत्रो दोष थियो छोरीलाई पढाउला लेखाउला भन्ने, यति ठुली बनाए अनि यही आँगनबाट छोरीको बिहा दान गरेर पठाउला भन्ने कत्रो दोष थियो। आज त्यही लपकेर भागेर गई। छोरीलाई कति ठुली मान्छे बनाउला भन्ने आफ्नो मोहको मरेको मनै रह्यो। अब त्यो छोरी मेरो लागि मरी, त्यो छोरी मेरो लागि मरी। रन्जु,
रोहित,
नरौ रन्जु नरौ, अब म आइसकेँ, नरौ।
रोहित, मलाई यहाँबाट टाढा लिएर जाऊ, जहाँ तिमी र म मात्रै हुनेछौँ।
नरौ रन्जु नरौ, हामीले कुनै अपराध गरेका छैनौँ, हामी कहीँ पनि भागेर जानुपर्ने छैन। म भगवानलाई साक्षी राखेर तिमीलाई यही नै सिन्दुर हालेर घर लिएर जान्छु, हामी कहीँ जानु छैन। ल, तिमी अब सदाको लागि मेरी भयौ।
ल हिँड जाउँ घर। आमा, आमा, आमा,
होइन, किन कराएको यो? के भयो यसलाई? अरे असला को हो यो केटी?
आमा, आमा, यो हजुरको बुहारी हो कि बुहारी?
बुहारी रे?
हो आमा, त्यस्तै भयो, अचानक बिहे गर्नु पर्यो।
छी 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 छी, कहाँ की हो? कसकै छोरी हो? उमेर पनि पुगेको छैन। यसलाई त कसरी आफ्नो बुहारी मान्ने? कसरी मानौ?
होइन आमा, मैले उसलाई सिन्दुर हालेर ल्याइसकेँ। अब ऊ मेरो श्रीमती हो, यो घरको बुहारी। आमा, हजुरले स्वीकार गर्नै पर्छ आमा, हजुरले स्वीकार गर्नै पर्छ।
ओहो, कस्तो अप्ठ्यारो पार्यो यसले। ल हिँड भित्र।
दाइ, त्यहाँ माथिल्लो चौकीतिर त धेरै रुवाबासी सुन्छु, के भएको हो र?
ए, त्यहाँ माथि त्यहाँ एकजना नानी सानै उमेरमा बिहे गरेर आएकी थिए। अहिले सुत्केरी हुन नसकेर आमा र बच्चा दुवैको ज्यान गयो। त्यसैले त्यहाँ रुवाबासी चल्दैछ।
ओहो दाइ, नराम्रो घटना घटेछ।
हो बहिनी, सानै उमेरमा बिहे गर्दा पूर्ण रूपमा शरीरको विकास भएको हुँदैन र गर्भवती भएपछि आमा र बच्चा दुवै जोखिममा हुन्छन्। त्यही घटना त्यहाँ घटेको हो। त्यसैले सानै उमेरमा बिहे गर्नु र गराउनु हुँदैन। बहिनी, तिम्रो त बच्चा पनि भइसकेछ। तिम्रो र तिम्रो बच्चाको स्वास्थ्य अवस्था कस्तो छ नि अहिले?
दाइ, तपाईँले जे जे कुरा सिकाउनु भएको थियो मैले त्यही त्यही कुरा अपनाएको छु। त्यसैले मेरो छोरो स्वस्थ र निरोगी छ, छिटो छिटो हुर्किँदै पनि छ र मैले सुत्केरी अवस्थामा कमजोरी महसुस पनि गरेको छैन।
बहिनी, तपाईँले पोषणको महत्त्वबारे बुझेकोमा मलाई साह्रै खुसी लाग्यो। कुपोषणको कारण व्यक्तिगत मात्रै नभई परिवार, समाज र सिङ्गो देश नै आर्थिक हिसाबले पछि पर्छ। गरिब हुनुको मुख्य कारण कुपोषण पनि हो। कुपोषणबाट ग्रसित तथा कमजोर व्यक्तिले राम्रोसँग धेरै श्रम गर्न नसक्दा स्वस्थ व्यक्तिको भन्दा करिब 2 लाख प्रति वर्षका दरले कम आय आर्जन गर्ने आकलन गरिएको छ। त्यसैले जुन देशका जनताहरू शारीरिक हिसाबले कमजोर हुन्छन् त्यो देशले कहिले पनि सामाजिक तथा आर्थिक उन्नति गर्न सक्दैन।
ए हो र दाइ?
हो नि। त्यसैले हामीले समग्र पोषण स्थितिमा सुधार ल्याउन सक्यौँ भने सम्पूर्ण देशका नागरिक स्वस्थ र बलिया हुनेछन् र व्यक्तिगत मात्र नभई समग्र देशले आर्थिक तथा सामाजिक विकास तीव्र गतिमा गर्न सक्नेछ।
ओहो दाइ, साह्रै राम्रो कुरा गर्नुभयो।
ल हुन्छ बहिनी, आफ्नो र आफ्नो बच्चाको ख्याल राख्नु। म हिँडेँ।
हुन्छ दाइ।
मराका यो फुटिया कर्म, छोरी बनाउने आफै पहिले बाइकै, त्यो छोरो बनाउनु पनि जाँड खाइकन हल्लिकन घर आउनु छ। कठै मेरा दुःख त नाना होइन।
बुवा, मैले बिहा गरी ल्याएँ।
हौ के अरे बिहा गरी अरे? आफ्नो नोकरी छैन, जागिरी छैन, केही छैन, अहिले बिहा गरी। मेरो हेर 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 यो बालक छ, आफ्नो सिगान पुस्ने ढङ्ग छैन, यहीका के भने बिहा गरी भनेको? ओहो, म कर्न पाल्नु कि तेरी तै पाल्नु?
क्या गर्नु त, मन पराए ल्याए, तम्रै छोरा हुँ, अब तम्रै बुहारी भयो, अब ज्या गर्ने हो गर।
ओहो, यही बेलाका तानी गरेर जाँड खाइकन हल्लाउनु छ है, तेरो पछाडि लागिकन आउने यो कोही छोरी हुने यो आफ्नो त कमाइ धमाइ छैन। अब यो बालक हेर हेर कठै क्यारीमा पानीका खाना अहिले मराका बाटो दुःख हेर कठै जाडोको तालमा बाटोबाट कैकी छोरी उठाइ ल्याएर त यही जाँड खाने जनाएका पछाडि लागेर आउने यो केटी पनि उछियो। हे भगवान्,
ल्याए अब फर्काउन भएन, के गर्छौ त?
अब क्या गर्छौ त? ल हिँड भित्र। अब मैले त दुःख पाउने हुँ। अब 20 वर्षभन्दा सानो उमेरकी बिहा गरेपछि कानुन लाग्दछ भन्ना छन्। आफू त बिहाको मध्ये कहीँ मराउनु दुःख हुने हो कि? ल हिँड हिँड भित्र हिँड।